नमस्ते, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। तपाईलाई विक्रम ठकुरी युट्युब च्यानलमा फेरि पनि स्वागत छ तपाईलाई। यो पछाडि तपाईले देखिराख्नु भएको घर चाहिँ यो मधु बसन्तेको घर हो यो हैन। हामी यो सहरिया बुहारीको सुटिङ गर्ने क्रममा चाहिँ अहिले एकदमै हुन्छ नि हामी फ्री भएको कारणले गर्दा चाहिँ मैले दुई चार शब्द तपाईको माझमा राख्नलाई तपाईको सामु आएको छु भने अब बाँकी कुराहरू भनेको भिडियो कस्तो आउँदैछ के हुँदैछ हैन, अनि तपाईले थाहा पाइराख्नु भएको छ हैन, देखिराख्नु भएको छ। अझै पनि हामी चाहिँ यस्तो भिडियोहरू भ्लग बनाएर म ल्याइरहेको छु। अनि मेरो साथमा इन्द्रे पनि हुनुहुन्छ हैन, अहिले इन्द्रे पनि आउनुहुनेछ हैन। इन्द्रे पनि अब दुई चार शब्द केही बोल्न चाहनुहुन्छ हैन। मेरो युट्युब च्यानलमा चाहिँ तपाईले पनि जस्तो माया गर्नुभएको छ, जसरी मलाई जुन नजरमा हेर्नु भएको छ, अनि त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार दर्शकबिन, म सहरिया बुहारीको इन्द्रे। अहिले हामी यहाँ सहरिया बुहारीको सुटिङमा छौँ र फ्री टाइममा चाहिँ फेरि पनि हजुरलाई यो विक्रम ठकुरी युट्युब च्यानलमा स्वागत छ। उहाँले नै भनिसक्नुभयो कति कुराहरू होइन। अब आउने दिनमा सहरिया बुहारी अब कस्तो कस्तो तरिकाले जाँदैछ होइन, हेर्न नबिर्सिनु होला। यति राम्रो गाउँ छ, मौसम पनि एकदमै राम्रो देखिरहनु भएको छ। यता शिशिर पनि मन्दमस्त शैलीमा होइन।
यस्तै हो गाइज हैन, हामी भनेको हामी नै हो, हामी is king हो कि नै, हामी भनेको यस्तै हो।
ओ
अब ठिकै छ गाइज, अब जे जस्तो भयो नि हैन, अब राम्रो राम्रो भिडियोहरू हेर्नको लागि विक्रम ठकुरी युट्युब च्यानलमा जानु होला भन्न चाहन्छु म। हामी अब जानी नजानी भए पनि भर्खरै भए पनि हुन्छ नि हैन, अनि भ्लग बनाउँदैछौँ हैन, भ्लग बनाउने क्रममा छौँ हैन। के कस्तो लाग्छ तपाईँहरूलाई पनि हेर्नु होला गाइज हैन। हाम्रो अब यो सुटिङ गर्ने घर भनेको तपाईँलाई देखिसक्नुभयो हैन, सुटिङ गर्ने घर यही हो, हामी घरको आँगनमा छौँ गाइज हैन। अनि अब यहाँभन्दा पनि हुन्छ नि मिठा मिठा भिडियोहरू तपाईँलाई यहाँको जानकारी, यहाँको भिडियोहरू आउनुभन्दा अगाडिका केही रिपोर्टहरू हामी मेरो युट्युब च्यानलमा राख्ने गरेको छु गाइज हैन। तपाईँहरूले माया गरिदिनु भएको छ, तपाईँहरूको माया, हौसला र उत्साह हामीलाई पुग्यो भने हामीलाई त्यही नै आशीर्वाद हो तपाईँको हैन। अरू केही पनि दिनु पर्दैन हामीलाई, न पैसा दिनुपर्छ न केही गर्नुपर्छ। जस्तै हैन एकछिन भिडियो पोस्ट नगरेर हेरिदिए पुग्छ हामीलाई हैन गाइज।
ल गाइज।
हेलो गाइज, नमस्कार सम्पूर्णमा। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि तपाईँको माझ आइसकेको छु। अनि आज आउनुभन्दा पहिला पनि मैले अगाडि नै देखाइसकेको छु तपाईँलाई आजको विशेष हाम्रो सुटिङको बारेमा देखि लिएर त्यहाँ सुटिङको ठाउँ पनि देखाएको छु र सुटिङ गर्दै गर्दाको केही रिपोर्टहरू पनि देखाइसकेको छु गाइज हैन। कस्तो लाग्यो हैन, अनि के कस्तो लागिरहेको छ, अनि हिजो अस्ति सुटिङ जाँदाखेरिको त्यो चाहिँ हाम्रो ऊ हो हैन, मैले देखाइसकेको छु, रिपोर्टहरू मैले देखाइसकेको छु सहरिया बुहारीको भने। अनि के कस्तो छ तपाईँलाई। अनि म अहिले अब भिडियो हाल्नुभन्दा पहिला केही शब्दहरू ल्याएर आएको छु। केही शब्द कस्तो छ भने अनि तपाईँहरूलाई के भन्न चाहिरहेको छु भने हिजो हाम्रो भर्खरै सञ्जीवनी युट्युब च्यानलमा सहरिया बुहारी भाग 82 आइसकेको छ। अनि कतिपय त तपाईँहरूले हेरिसक्नुभयो होला, सायद शिशिरलाई माया गर्ने जति उहाँ गएर हेरिसक्नु भएको छ जस्तो लाग्छ। र नहेरेको मान्छे तपाईँको पनि आफन्तजन, इष्टमित्र, दाजुभाइ दिदीबहिनी, आमा बुबा हुनुहुन्छ होला, गाउँमा बस्ने सहरमा बस्ने तपाईँको दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ होला, उहाँहरूलाई पनि सेयर गरेर सक्दो लाइक कमेन्ट सेयर बढाइदिनु हुन अनि सब्सक्राइब बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण सबैजनालाई हाम्रो सहरिया बुहारीको फ्यानहरूलाई जो जतिले माया गर्नुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, अझै पनि देश विदेश स्वदेश जहाँ भए पनि तपाईँले अझै पनि जति सक्दो सेयर गरेर अनि लाइक कमेन्ट अनि सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई पनि माया गर्नुहुनेछ भन्ने आशा राखेको छु। र हिजो भाग 82 आइसकेको छ। अनि सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्न पनि तपाईँलाई सबैजनालाई भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र अर्को कुरा के भने मैले के कतिको कस्तो लाग्यो तपाईँलाई भाग 82 हैन, भाग 82 हाम्रो एक भागदेखि नै सहरिया बुहारी 82 भाग पुग्दासम्म जुन हजुरले एउटा माया गर्नुभएको थियो, त्यो मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाग 82 आइपुग्दा 82 भागमा कस्तो लाग्यो तपाईँलाई? मलाई त हुन्छ नि कथा नै एकदमै बवाल जस्तो लागिरहेको छ हैन। तपाईहरुलाई कस्तो लागिरहेको छ? अब आफूले आफ्नै उसलाई चाहिँ जज गर्न मिलेन क्यारे हैन। अब तपाईहरुले जज गर्ने हो हैन। हामीले दुःख कष्ट सङ्घर्ष गरेर तपाईको माझमा ल्याउँछौँ। अब के कस्तो लाग्छ त्यो त तपाईले हो, तपाईको हातमा हुन्छ जज गर्ने। भने कस्तो के कस्तो लाग्यो भाग 82 हैन। भाग 82 मा हस्पिटलबाट के अरे बसन्ते सन्चो भएर घर ठ्याक्कै आइपुग्नु भएको छ हैन। अनि त्यसपछि गएर आउँदै गर्दा बाटोमा पनि मधुको र बसन्तेको केही कुरा भएको छ। अनि त्यसपछि गएर रक्सी इन्द्रले नै खुवाएर अनि हस्पिटलको बेडसम्म सुताएर फेरि त्यहीँ गएर सहयोग गरेर अनि घरसम्म पुर्याउनु इन्द्रेको पनि के हो कस्तो हो। उता हस्पिटलबाट इन्द्रे एक्कासी छुटेर मधुको घर आएर अन्तिममा भाँडा माझिरहेको देख्नु भएको होला तपाईँले। अब त्यो भाँडा माझ्दै गर्दा हैन के बसन्तेले र मधुले पनि स्वीकार्लान् त, ल ठिक छ तैँले भाँडा माझी राम्रो भयो भनेर स्वीकार्छन् कि के हुन्छ? अन्तिम एकदमै झिकझाक छ कस्तो छ भनेर एकदम के होला के होला जस्तो छ क्या हैन। अनि त्यसपछि अर्को कुरा रह्यो, अनि तपाईँले जुन म ठुली आमासँग एकदमै रिसाएर हिँडेको छु हैन, ठुली आमासँग ठुली आमाको हुन्छ नि, ठुली आमालाई मैले यस्तो त्यस्तो भन्दाखेरि ठुली आमाले तँ धेरै नकरा हैन, तँ भन्दा मैले जानेको छु केही कुरा हैन, मैले धेरै भोटो फटाएको छु बुझिस् नि भन्दाखेरि मैले पनि एकदमै थर्काएर त्यो ठुली आमालाई झपाटेर हिँडेको छु। भाग 83 मा ठुली आमाले के मेरो कुरा मान्लिन् त हैन, अनि ठुली आमाले के मैले सम्झाएको कुरा गर्लिन् त हैन। अनि त्यसपछि गएर अनि मैले के अब म के ठुली आमासँग फेरि पनि गएर कुरा गर्छु कि गर्दैन हैन, यस्ता धेरै कुराहरू छन् हैन। अब भाग 83 मा एकदमै बवाल आउनेवाला छ हैन। अब इन्द्रे अनि त्यसपछि गएर मधुकी सौतेनी आमा, मधुको बाउ, त्यसपछि गएर इन्द्रे त गाउँमा आइसकेको छन्। गाउँमा आउँदै गर्दा पनि कुन के रणनीति खेलेर आएका छन्, कस्तो के छ हैन, त्यो त अब जान्न बाँकी नै छ, त्यो देख्न बाँकी नै छ गाइज हैन। त्यसको लागि चाहिँ तपाईले मसँग मेरो यो युट्युब च्यानलमा पनि रहिरहनु होला। म केही टिप्पा टिप्पणीहरू यस्ता जानकारीहरू लिएर आउने गर्छु हैन। अनि भिडियो के अरे हाम्रो सुटिङ हुँदै गर्दाको रिपोर्टहरू पनि ल्याएर आउने गर्छु म। हाइलाइटमा देखिसक्नु भएको होला, तपाईँले अगाडि देख्नुभयो होला, हेर्नुभयो होला हैन। जहाँसम्म लाग्छ मलाई सबैजनाले माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को के भन्छु भने अब आउने भाग 83 कस्तो आउनेछ, के आउनेछ हैन, त्यहाँको बारेमा जानकारी अझै पनि म तपाईँहरूलाई दिँदै गर्नेछु हैन। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म जे होस् पज नगरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै सबैजनालाई यो भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मैले छुटाउनै नहुने कुरा हैन, अनि एक दुईजनाले मलाई भन्नुभएको छ तपाईँको एक्टिङ एकदम राम्रो छ। मैले अस्ति नै भनिसकेको थिएँ आउँदो मेरो आउने के अरे आइसकेको भिडियोमा अस्ति नै गतको हैन, गत साताको भिडियोमा मैले के भनेको थिएँ भने अब आउने अब कसैले कमेन्ट गर्नुभएछ भने मलाई म त्यो कमेन्टको रिप्लाई दिनेछु भनेको थिएँ हैन। मैले त्यो रिप्लाईको लागि तपाईलाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक दुईजनाले मलाई भन्नुभएको छ इन्द्रियको रोल राम्रो छैन शिशिर भन्नुभएको छ। एक दुईजनाले मलाई राम्रोसँग काम गर्नुहोला, राम्रोसँग जानुहोला, सुटिङ जाँदा आफ्नो ध्यान दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि गएर बसन्तेको र मधुको बिहे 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 सबैजनाले एउटा त्यही शब्द छ जसको मुखमा पनि अड्किएको शब्द हो, बसन्तेको र मधुको बिहे हुनपर्छ। अब के साँच्चै बिहे हुन्छ कि हुँदैन त, त्यो हेर्न हामीले बाँकी नै छ हैन। मधुको र बसन्तेको बिहे हेर्न जति तपाईँ हेर्न जति तपाईँ हुनुहुन्छ नि आतुर हुनुभएको छ, सबैजनाले एक एक मेरो उमा कमेन्ट छोड्नु होला हैन गाइज। अनि म पनि तपाईँको कमेन्टको रिप्लाई गर्नेछु, तपाईँको रिप्लाई दिनेछु। मलाई एक दुईजनाले भन्नुभएको, एकजनाले भन्नुभएको थियो इन्द्रेको रोल ठिक छैन हैन, मलाई रिप्लाई दिनु होला भन्नुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद कमेन्टको लागि। एउटा यो कथा हो, कथाले मागेपछि हामीले एक्टिङ गर्ने हो, हामी कलाकार हो हैन, हाम्रो आर्टिस्ट हो, आर्टिस्टले एउटा एक्टिङ गर्ने हो, यही नै बुझिदिनु होला। कसैले हुन्छ नि त ल इन्द्रे एकदमै सोझो हुनुहुन्छ, अनि त्यसमा शिशिर पनि एकदमै सोझो छ हैन। अनि त्यसपछि गएर कोही त्यहाँभित्र पनि छ नि त काकालाई फटा हुन्छ नि, काका राम्रो मान्छे छन् हैन, एउटा पर्सनल लाइफ छ उहाँको पनि हैन, एउटा त्यो कथा हो, त्यो उहाँ कलाकार भएर कलाकारको निभाउने एउटा भूमिका निभाउनु भएको हो हैन। अनि त्यसै ठुली आमा हैन, ठुली आमा कस्तो जिद्दी, कुरै नबुझ्ने छोराको यस्तो त्यस्तो भन्नुभयो नि हैन, एकदमै कुरा बुझ्नुहुन्छ उहाँ, एकदमै एउटा हुन्छ नि एकदम क्लियर मान्छे हो क्या हैन। उहाँको पनि एउटा हुन्छ नि, उहाँ पनि एउटा आफूमा एकदमै भलाद्मी मान्छे हुनुहुन्छ ठुली आमा पनि हैन। त्यस्तै बसन्त दाई पनि एकदमै हुनुहुन्छ, तर एउटा कला हो, कलाकार हो, कला देखाएको हो हैन। त्यो कुनै अन्यथा नलिदिनु होला, एउटा कथा हो, कथामा बगेपछि कथाले चाहिँ बगेको हो, त्यो केही पनि होइन। कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। तर अब अन्तिममा छुट्टा छुट्टा म के भन्न चाहन्छु भने गाइज हैन, अब आउने भाग हैन कस्तो आए हुन्थ्यो होला हैन, र तपाईले जति माया गर्नुहुन्छ नि, जति तपाईले धेरै माया गर्नुभयो ल त्यति छिटो बिहे पनि हुनसक्छ हैन। मधुको र बसन्तेको बिहे पनि हुन सक्छ हैन। अब हेर्दै जाऊँ कथाले कस्तो मोड लिन्छ हैन, अनि कस्तो हुन्छ त्यस्तै हुन्छ होला हैन। ओके गाइज हैन, धेरै पनि गफ के गर्नु हैन, केही छैन। अब आउने भाग कस्तो आइदिए हुन्थ्यो भनेर जानकारी दिनुहोला र म आउने भाग कस्तो आउँदैछ भनेर पनि भोलि पर्सिको भिडियोमा जानकारी दिनेछु। त्यहाँको ठाउँको लोकेसनदेखि लिएर त्यहाँको हाम्रो सुटिङ हुने ठाउँ अहिले कस्तो छ, रमाइलो भएको छ कि पुरै मकै मकै हरियो मकै छ, काँक्रा छ अहिले त हैन, आरु फलेको छ हैन, फलफुलहरू पनि छ थुप्रै हैन। सबै म देखाउने छु, त्यहाँको इन्भाइरोमेन्टको बारेमा जानकारी पनि गराउने छु र त्यहाँको ठाउँ पनि देखाउने छु भने। अनि नेक्स्ट भिडियोमा तपाईलाई म त्यहाँको केही रिपोर्टहरू ल्याएर आउनेछु। तबसम्मको लागि अहिलेसम्म तपाईले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै नेक्स्ट भिडियोमा भेटौँला भन्दै ओके म पनि छुटिन्छु। तपाईकै प्रिय मित्र, तपाईकै प्रिय एउटा कलाकार विक्रम ठकुरी यानि कि शिशिर भनौँ न सहरिया बुहारीको छुटिन्छु। हस्त नमस्कार।